स्वागत छ। आज हामी नेपालको संविधानमा अलिकति गहिरिएर हेर्दैछौँ, खास गरी भाग 28मा भएको राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। हाम्रो स्रोत पनि यही संवैधानिक खण्ड नै हो। यसले राष्ट्रिय सुरक्षा परिषद अनि नेपाली सेना, अरू सुरक्षा निकायहरूको संरचना, भूमिका यसबारे बताउँछ। आजको छलफलमा चाहिँ यी व्यवस्थाहरूको सार के हो, महत्त्व कस्तो छ, त्यो बुझ्ने प्रयास गरौँ है त। ल, सुरु गरौँ राष्ट्रिय सुरक्षा परिषदबाट, मतलब नेसनल सिक्युरिटी काउन्सिल। संविधान अनुसार यसको खास काम के हो त? राष्ट्रिय हित, सुरक्षा, प्रतिरक्षा नीति बनाउने अनि सेना परिचालनबारे सरकारलाई सिफारिस गर्ने। यसमा सदस्यहरू को को हुन्छन् भन्दा प्रधानमन्त्री अध्यक्ष अनि रक्षा, गृह, परराष्ट्र, अर्थमन्त्रीहरू, सँगै मुख्य सचिव र प्रधान सेनापति पनि। खै संविधानले परिषदमा यस्तो राजनीतिक र व्यावसायिक दुवै नेतृत्व किन अनिवार्य गर्यो होला? केही संकेत गर्छ कि यसले?
ए, यो संरचना आफैमा निकै अर्थपूर्ण छ। एकातिर हेर्नुस्, नागरिक सर्वोच्चता, मतलब निर्वाचित मन्त्रीहरू मार्फत त्यो सुनिश्चित गर्न खोजेको प्रष्टै देखिन्छ। अनि अर्कोतिर प्रधान सेनापति र मुख्य सचिव जस्ता व्यावसायिक र प्रशासनिक अनुभव, विशेषज्ञता, त्यसलाई पनि ठाउँ दिएको छ। यो सन्तुलनले चाहिँ नीति बनाउँदा र लागू गर्दा परिपक्वता आओस् भन्ने अपेक्षा गरेको बुझ्न सकिन्छ। अनि रक्षा सचिवलाई सदस्य सचिव तोक्नुले प्रशासनिक निरन्तरता र समन्वयमा पनि बल पुग्छ। अझ महत्त्वपूर्ण कुरा के छ भने परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत संसदमा पेश गर्नुपर्ने। यो प्रावधानले उसको काम कारवाहीमा पारदर्शिता र उत्तरदायित्व त्यो सिद्धान्तलाई स्थापित गर्छ। यो त लोकतन्त्रको लागि नभई नहुने कुरा हो।
हो, परिषदले नीति र सिफारिस गर्ने भयो, तर त्यसलाई कार्यान्वयन गर्ने मुख्य निकाय नेपाली सेना। सेनाको भूमिका चाहिँ संविधानले कसरी किटान गरेको छ, यो त साँच्चै रोचक छ कि संविधानले सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता अनि राष्ट्रिय एकताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। त्यो पनि संविधानप्रति प्रतिबद्ध र समावेशी संगठनको रूपमा। राष्ट्रपति परमाधिपति हुने व्यवस्थाले सेनालाई राष्ट्रिय प्रतीक बनाउने र राजनीतिक हस्तक्षेपबाट केही हदसम्म टाढा राख्न खोजेको जस्तो पनि देखिन्छ है।
हो नि। र त्यो समावेशी भन्ने शब्द यहाँ निकै महत्त्वपूर्ण छ। संविधानले प्रष्टै भनेको छ, महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, पिछडा वर्ग र पिछडिएका क्षेत्रका नागरिक, यिनीहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सेनामा प्रवेश सुनिश्चित गर्ने रे। यसले सेनालाई एउटा सुरक्षा अङ्ग मात्रै होइन कि सिङ्गो राष्ट्रको ऐना बनाउने महत्वाकांक्षा राखेको झल्किन्छ। यसको उद्देश्य राष्ट्रिय एकतालाई बलियो बनाउनु पनि हो अवश्य, अनि सेनाको परम्परागत भूमिका त छँदैछ, तर त्यो बाहेक सङ्घीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापनमा पनि परिचालन गर्न सकिने यो व्यवस्थाले यसको भूमिका अलि फराकिलो भएको देखाउँछ। तर यो भूमिका सधैँ कानुनी दायराभित्रै रहनुपर्छ भन्ने पनि स्पष्ट छ।
सेना परिचालनको कुरा आयो, यो त विशेष गरी सङ्कटकालमा निकै संवेदनशील विषय हो नि। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सुरक्षामा गम्भीर सङ्कट आयो भने सेना परिचालन गर्ने प्रक्रिया कस्तो छ? यसमा संविधानले शक्ति सन्तुलनलाई कसरी मिलाउन खोजेको देखिन्छ?
यो प्रक्रियाले चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई राम्रैसँग देखाउँछ। सङ्कटको अवस्था आयो भने पहिला राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्ने, त्यसपछि मन्त्री परिषदले निर्णय गर्ने अनि राष्ट्रपतिले सेना परिचालनको घोषणा गर्ने व्यवस्था छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण शर्त अथवा भनौँ तर के छ भने नि, यस्तो घोषणा भएको एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनै पर्छ। यो प्रावधानले कार्यकारी अधिकारमाथि, मतलब सरकारमाथि बलियो संसदीय निगरानी स्थापित गर्छ। यसले के पक्का गर्छ भने सेना परिचालन जस्तो गम्भीर निर्णय राजनीतिक नेतृत्वको लहरमा मात्रै हुन सक्दैन। जनप्रतिनिधिमूलक संस्थाको स्वीकृति अनिवार्य छ। यो नेपालको लोकतान्त्रिक अभ्यासका लागि निकै महत्त्वपूर्ण संवैधानिक ग्यारेन्टी हो।
ए, भनेपछि संसदको भूमिका निर्णायक हुने भयो। अब सेनाबाहेक संविधानले अरू सुरक्षा निकायहरूबारे के भन्छ त?
संघीयतामा यिनीहरूको व्यवस्थापन कसरी हुन्छ होला?
संविधानले संघीय तहमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल अनि राष्ट्रिय अनुसन्धान विभाग रहने कुरा स्पष्ट पारेको छ। यसका साथै हरेक प्रदेशमा प्रदेश प्रहरी संगठन रहने व्यवस्था पनि छ। महत्त्वपूर्ण कुरा के छ भने नेपाल प्रहरी मतलब संघीय प्रहरी र प्रदेश प्रहरीले गर्ने कामको सञ्चालन, सुपरिवेक्षण र समन्वय चाहिँ संघीय कानून बमोजिम हुने भनिएको छ। यसले संघीय प्रणालीमा सुरक्षा जस्तो संवेदनशील विषयमा केन्द्र र प्रदेशबीच कसरी समन्वय गर्ने भन्ने एउटा आधारभूत खाका दिएको छ। यद्यपि यसको विस्तृत कार्यान्वयन त अब बन्ने संघीय कानूनमा नै निर्भर रहन्छ।
त्यसो भए यी सबै संवैधानिक प्रावधानहरूको समग्र निचोड के हो त? यस्तो लाग्छ संविधानले राष्ट्रिय सुरक्षाका लागि एउटा तहगत र स्पष्ट संरचना बनाउन खोजेको छ। मतलब नीति बनाउन उच्चस्तरीय परिषद, त्यसलाई लागू गर्न विभिन्न सुरक्षा बलहरू र यी सबैमाथि नागरिक सुपरिवेक्षण र लोकतान्त्रिक नियन्त्रण। सेना जस्तो संस्थामा समावेशिता र सङ्घीय प्रणालीभित्र सुरक्षा समन्वयमा पनि विशेष जोड दिएको पाइयो, होइन त?
जस्ता महत्त्वपूर्ण विषयमा संसदीय जवाफदेहितालाई जोडेको छ। यो सम्मिश्रण मार्फत राष्ट्रिय सुरक्षा प्रणालीलाई लोकतान्त्रिक ढाँचाभित्र राख्ने प्रयास गरेको देखिन्छ। यो नै यसको मूल मर्म हो जस्तो लाग्छ मलाई।
अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ न त। संविधानले सङ्घीय कानून मार्फत सेनामा समावेशिता अनिवार्य त गरेको छ, तर यो प्रावधानको वास्तविक कार्यान्वयनले भविष्यमा नेपाली सेनाको प्रभावकारिता र देशको विविधतापूर्ण समाजसँगको यसको सम्बन्धलाई कसरी आकार देला, यो प्रश्न आफैमा थप विमर्शको विषय हुन सक्छ।